हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। जब जब च्याम्पियन लिग नाइट आउँछ तब तब फुटबलमा मिराकल हुन्छ, त्यो हामी सबैमा अवगत नै छ। अझ रियल म्याड्रिडको कुरा गर्नुपर्छ भने रियल म्याड्रिडले के एटलान्टासँग जित्छ त? के एटलान्टा अनबिटन रहेको टिमलाई जित्न सक्छ त? जो एटलान्टा च्याम्पियन लिगको टेबल 5मा छ, जो एटलान्टा च्याम्पियन लिगको कुनै पनि म्याच हारिरहेको छैन, त्यसैको होममा गएर रियल म्याड्रिडले के एटलान्टालाई डिफेक्ट गर्न सक्छ त? के एटलान्टासँग हारिसकेपछि रियल म्याड्रिडको च्याम्पियन लिगको यात्रामा निकै बाधा पर्नेछ भन्ने प्रश्न सबैकोमा छ, या त मेरोमा पनि छ, तपाईँकोमा पनि छ। त्यो कारणले गर्दा यो प्रश्नको सोलुसन मैले पाएको सोर्सको आधारमा र आज चाहिँ कुन अप्रोचमा चाहिँ रियल म्याड्रिड एटलान्टाको अगेन्स्टमा उत्रिन्छ भन्ने बारेमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। र तपाईँले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले एकचोटि च्यानल चेक गरिदिनु होला र यदि कन्टेन्ट तपाईँलाई रिलेटेबल लाग्छ, यसप्रति अपडेट हुनुपर्छ जस्तो लाग्छ भने तपाईँले मेरो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब भने गर्न सक्नुहुन्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ। एटलान्टा र हाम्रो रियल म्याड्रिडको म्याच आज बेलुका 1:45मा हुँदैछ र यो म्याच रियल म्याड्रिडको लागि त अति महत्त्वपूर्ण छ, जुन त्यो कुरा डाउटै छैन। र एटलान्टाले पनि बार्सेलोनाको नेक्स्ट फिक्सचर चाहिँ जुन चाहिँ आफ्नो होमबाट बाहिर गएर खेल्नुपर्ने भएको कारणले गर्दा यो म्याच एटलान्टा पनि एकदमै आफ्नो जिउ ज्यान दिएर खेल्नेवाला छ र आफ्नो पोइन्ट, आफ्नो टप 8को यात्रालाई चाहिँ सेक्योर बनाउन चाहनेछ। त्यो कारणले गर्दा यो म्याच अति नै क्रुसियल हुनेवाला छ। रियल म्याड्रिडको एडभान्टेजको कुरा गर्नुहुन्छ भने ट्राई ब्याक भएको छ, जहाँ चाहिँ भिनिसियस ब्याक हुन्छ, रोड्रिगो ब्याक हुन्छ, अझ मैले सुनेको अलाबा पनि ब्याक हुन्छ भन्नेको छ। चुवामेनी दुईवटा म्याच खेलेर केही रूपमा चाहिँ रिकभर भइसकेको छ। I hope यिनीहरू स्टार्टिङ 11मा नपरे तापनि यिनीहरू जब एटलान्टासँग चाहिँ हामी म्याच ड्र खेलिरहेको हुन्छ, हामीलाई स्कोर चाहिरहेको हुन्छ, हामी हाई अट्याकिङ खेल्नुपर्नेवाला हुन्छ, त्यो समयमा चाहिँ हामीलाई यो प्लेयरले चाहिँ धेरै भूमिका खेल्नेवाला छ। त्यो कारणले गर्दा पनि रियल म्याड्रिड पनि एडभान्टेजमा छ र रियल म्याड्रिड यो पटक कुनै पनि कसुर छोड्नेवाला छैन यो म्याच जित्नको लागि, किनकि होममा जानु छ। होममा जाँदाखेरि कार्लो एन्सेलोटी हो। कार्लो एन्सेलोटी भइसकेपछि हामी च्याम्पियन लिगको हिस्टोरी बोकेका छौँ, हामी टप 24मा छौँ। टप 24मा हाम्रो कुनै पनि पोइन्ट सेक्योर छैन, जम्मा हामीसँग 6 पोइन्ट छ। अब हामीले तिनटामा तिनटा म्याच जित्नै पर्नेछ हामी राउन्ड अफ 16मा छिर्नको लागि अथवा प्लेअफबाट खेलेर छिर्नको लागि। यदि तपाईँले मलाई प्रश्न सोध्नुभयो के रियल म्याड्रिडले टप 8 फिनिस गरेर चाहिँ च्याम्पियन लिगको यात्रा तय गर्छ भनेर सोध्नुभयो भने म अभियसली भन्छु गर्दैन, किनभने हामीसँग 6 पोइन्ट छ, हामीले तिनटा म्याच जित्यो कति 9, 9 र 6 जोड्दै 15, त्यो भनेको म्याक्सिमम पोइन्ट हो। यदि म्याक्सिमम पोइन्टमा नै 15 भयो भने 15 पोइन्टले टप 8 फिनिस गर्न निकै कम देख, मलाई जहाँसम्म लाग्छ 17 देखिको माथिले चाहिँ टप 8 चाहिँ फिनिस गर्छ होला। त्यो कारणले गर्दा हामी टप 8मा छिर्न निकै मुस्किल छ। I hope योभन्दा पछिल्लो म्याचहरू हेरिसकेपछि पनि थाहा होला र यदि कुनै कारणवश 15सम्म पनि फिनिस गरेको टप 8मा पर्यो भने छुट्टै कुरा हो, नत्र भने टप 8मा पर्न निकै गाह्रो छ। त्यो कारणले गर्दा रियल म्याड्रिड फुल्ली फोकस भइसकेको छ कि हामी प्लेअफमै खेलेर जानुपर्छ भनेर। प्लेअफ खेल्नको लागि पनि हामीले दुईवटा म्याच त अलरेडी जित्नुपर्नेछ, एउटा म्याच ड्र गरे पनि हामी अब यसपछिको म्याच ब्रेससँग छ र आरबी लाइपजिगसँग छ र आज एटलान्टासँग छ। त्यो कारणले गर्दा हाम्रो फिक्सर टाइटै छ भन्ने बुझिन्छ। एटलान्टाको कुरा गर्नुहुन्छ भने एटलान्टा आफ्नो लिगको टेबल टप गरेर बसेको छ। पछिल्लो 5वटा म्याचको कुरा गर्नुहुन्छ भने जितेर बसेको छ। एसी मिलनले हामीलाई हराएको थियो, त्यो एसी मिलनलाई हराउने टिम एटलान्टा हो, जुन च्याम्पियन लिगमा अनडिफेक्ट रहेको छ, 5औं स्थानमा रहेको छ। यानि कि एटलान्टा निकै फर्ममा छ, त्यही पनि त्यसको होममा अति गाह्रो त हुनेवाला छ। तर पनि यहाँ हाम्रो रियल म्याड्रिडको अप्रोच चाहिँ के के रहन्छ र एटलान्टाले कस्तो खेल्छ त? एटलान्टा धेरै नै अट्याकिङ, हाई अट्याकिङ खेल्छ र यसले ट्रान्ज्याक्सन निकै फास्ट गर्ने गर्छ र यो टिमले भर्टिकालिटी मतलब धेरै नै क्रसेसहरू एकदमै ब्याक टु ब्याकबाट खेल्ने गर्छ। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ यो म्याचमा डेन्जर भन्ने छौँ। तर पनि हामीसँग चाहिँ आजको म्याचको एडभान्टेजको कुरा गर्नु भने चाहिँ राउल एसेन्सियोलाई अस्तिको म्याचमा रेस्ट दिएको छ, त्यसपछि रुडिगर राम्रै फर्ममा छ। आज हाम्रो मेन्डी लेफ्ट ब्याक चाहिँ खेल्नेवाला छैन, जहाँ चाहिँ फ्रेङ्क ग्यारेसिया खेल्नेवाला छ, लुकस भास्केज छ र यी हाम्रो डिफेन्स लाइनमा चाहिँ केही चाहिँ कम्प्याक्ट गरेर चाहिँ ल्याइएको छ, किनभने हाम्रो अहिले चाहिँ इन्जुरी फेस गरेका छैनन् यिनीहरू चाहिँ पछिल्लो समयको पछिल्लो म्याचमा केही फर्ममा नै छन्। त्यसपछि हाम्रो चुवामेनी र चुवामेनीको कुरा गर्नुहुन्छ भने चुवामेनीले अलरेडी दुईवटा म्याच भने खेलिसकेको छ र चुवामेनी यो म्याचमा हाम्रो लागि निकै नै इम्पोर्टेन्ट छ, जुन चाहिँ लुकम्यानलाई रोक्नको लागि चुवामेनीले अति बवाल भूमिका खेल्नेछ। त्यो कारणले गर्दा चुवामेनी पनि यो म्याचको लागि हाम्रो निकै नै इम्पोर्टेन्ट छ। त्यसपछि लुका मोड्रिच, भालभर्दे हाम्रो सेन्टर मिडफिल्डरमा हुन सक्छन्, किनभने चाहिँ जुन लुका मोड्रिच जसले तपाईँको अहिलेको जुन यो एजमा आएर।
जुन खालको प्रदर्शन दिइरहेको छ र पछिल्लो समयमा एउटा फर्म पक्रेको छ, त्यो कारणले गर्दा लुका मोड्रिच पनि आज स्टार्टिङ 11मा भने हुन सक्छ। त्यसपछि भालभर्देको कुरा गर्नुहुन्छ भने भालभर्देलाई मलाई जहाँसम्म लाग्छ विङमा खेलाओस् या त त्यो पछि गएर हाम्रो अफेन्सिभ फुल ब्याक र एटलान्टाको जहिले पनि ब्याक थ्री हुन्छ, ब्याक थ्री हुने भएको कारणले गर्दा फुल ब्याकबाट डेन्जर हुन्छ, त्यो फुल ब्याकलाई रोक्नको लागि भालभर्देले चाहिँ रोल खेल्नेछ। त्यसपछि हाम्रो चाहिँ आजको म्याचमा चाहिँ भिनिसियस स्टार्टिङ 11मा हुने नहुने, रोड्रिगो हुने नहुने कुनै पनि अत्तोपत्तो छैन, तर यिनीहरू यो म्याचमा चाहिँ हुन्छन्, स्टार्टिङ 11मा हुने नहुने कन्फर्म छैन, किनभने उनीहरू इन्जुरी भएर आएको छन्। त्यो रिस्क नलिनको लागि पनि यिनीहरू स्टार्टिङ 11मा चाहिँ ल्याउँदैन जस्तो लाग्छ। किलियन एम्बापेले अस्ति पनि आफ्नो स्टोरीमा आफ्नो जुनसुकै कुरामा पनि फ्रस्ट्रेसन देखाइरहेको छ र मलाई प्रुभ गर्नु छ कि हु I am भनेर भन्नु छ भनेर चाहिँ एउटा किलियन एम्बापेले पनि जोस लियो। त्यो कारणले गर्दा किलियन एम्बापे पनि यो पटक भने राम्रै प्रदर्शन देखाउनेवाला छ। जुड बेलिङमको कुरा गर्नुहुन्छ भने जुड बेलिङम यो पटक हाई लाइन भएर खेलिरहेको छ। पछिल्लो 4-5वटा म्याचमा हाई लाइन भएर खेलेको कारणले गर्दा उसको गोल एन्ड एसिस्ट पनि भएको छ भने डिफेन्सिभ वर्क रेट पनि अति बवाल छ। यानि कि हामी एटलान्टालाई रोक्नको लागि पूर्ण छौँ, तर पूर्ण छौँ र एटलान्टा जस्तो टिमलाई एटलान्टाले पनि त त्यही खालको चाहिँ रणनीति बनाउन सक्छ, जुन होम एडभान्टेज लिन सक्छ, जुन चाहिँ तपाईँको पछिल्लो समयको लुकम्यान भयो, तपाईँको रुगियर भयो, जुन चाहिँ उनीहरूको ब्याकमा जुन चाहिँ ब्याक चाहिँ हल्का विक देखिरहेको छ, तर पछिल्लो 4-5वटा म्याचमा धेरै गोल पनि कन्सिड गरेको छ। त्यो कारणले गर्दा उनीहरू पनि स्ट्रङ त स्ट्रङ नै छ, तर पनि यो म्याच चाहिँ म भन्न सक्छु रियल म्याड्रिडले चाहिँ निकाल्न सक्छ, त्यस्तो छ। र अब अफिसियली रूपमा हाम्रो फर्मेसन के हुनसक्छ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा बुझ्ने प्रयास गरौँ। ओके, हामी चाहिँ पहिला कुरा गरौँ जुन चाहिँ फुटबलले चाहिँ यो चाहिँ प्रिडिक्सन लाइनअप राखेको छ र यो लाइनअप भन्दा चाहिँ के के चाहिँ मोडिफाई हुनसक्छ भनेर चाहिँ यही लाइनअपको आधारमा चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। र यसमा देखाएको छ हाम्रो चाहिँ यो फर्मेसन अनुसार चाहिँ 4-2-3-1 देखाएको छ, तर मलाई लाग्दैन कि यही प्लेयर हुन्छ जहाँ चाहिँ भिनिसियस जुनियरलाई स्टार्टिङ 11मा हालेको छ, रोड्रिगोलाई हालेको छ, तर मलाई लाग्दैन कि यो रोड्रिगो र भिनिसियसलाई स्टार्टिङ 11मै राख्छ भनेर। मलाई के लाग्छ भने भिनिसियस र रोड्रिगो जुन अघि भने मैले जुन चाहिँ हामी ड्र खेलिरहेको हुन्छौँ त्यो समयमा चाहिँ गोल चाहिरहेको हुन्छ भने सायदै 50-60 मिनटपछि चाहिँ टाइम दिएर चाहिँ खेलाउँछ जस्तो लाग्छ है। तर यहाँ चाहिँ हाम्रो के हुनसक्छ भने आज चुवामेनी चाहिँ हाम्रो चाहिँ यहाँ यो चुवामेनीको पोजिसन चाहिँ हाम्रो यहाँ भालभर्देको ठाउँमा हुनसक्छ, जुन चुवामेनीमा चाहिँ हाम्रो राहुल एसेन्सियो आउँछ, यो भालभर्दे चाहिँ रोड्रिगोको ठाउँमा जान सक्छ। अनि त्यसपछि यो बेलिङम चाहिँ भिनिसियसको ठाउँमा आउन सक्छ र यो बेलिङमको ठाउँमा चाहिँ हाम्रो आर्दा गुलर हुनसक्छ र किलियन एम्बापेको पोजिसन चाहिँ यही अनुसार हुनसक्छ। मेरो चाहिँ प्रिडिक्सन लाइनअप चाहिँ यसरी हुन्छ। जुन चाहिँ यो भइसकेपछि हाम्रो मेन्डी चाहिँ, किनभने मेन्डी त हाम्रो अस्ति नै इन्जोर्ड भएर चाहिँ यो नेक्स्ट म्याच एटलान्टासँग नखेल्ने भन्ने कुरा कन्फर्म भइसकेको छ। त्यो कारणले गर्दा हाम्रो आज फ्रेङ्क गार्सिया चाहिँ लेफ्ट ब्याकमा हुनेछ भने राइट ब्याकमा लुकस भास्केज र गोलकिपर चाहिँ कट्रुच्नी नै हुन्छ, यसमा कुनै डाउट भएन। तर अब हाम्रो यहाँ चाहिँ सबैभन्दा यहाँ चाहिँ चुवामेनीलाई नखेलाएको पनि हुन्थ्यो, नखेलाएको भए पनि हुन्थ्यो र भालभर्देलाई यहीँ ल्याएर चाहिँ हाम्रो चाहिँ यो पोजिसनमा चाहिँ आर्दा गुलरलाई खेलाउन पनि सकिन्थ्यो। तर यहाँ चुवामेनीको चाहिँ हाम्रो मेन भूमिका के रहनेछ भने हाम्रो यो अपोनेन्ट टिमको ब्याक थ्री खेल्छ र भर्टिकालिटी मैले अघि नै भने जुन चाहिँ भर्टिकल भनेको सिधै योबाट यो अप्रोचमा जान्छ, यहाँबाट यो सिधा सिधा डाइरेक्ट अप्रोचमा जाने भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ समस्या कहाँनिर हुनसक्छ भने यिनीहरूको यो र यो फुल ब्याकलाई रोक्नको लागि भालभर्देलाई ठिक हुन्छ, हो ठिक छ। र यहाँ लुकम्यान र यो डी क्याटलारा चाहिँ के हुन्छ भनेपछि यदि यो दुईटा पोजिसन चाहिँ यो र यो चुवामेनी जुन यो पोजिसनमा आउँछ, यो पोजिसनमा आउँदाखेरि यो एडिसन चाहिँ यो भालभर्देको पोजिसनमा आइसकेको हुन्छ, यानि कि हाम्रो डिफेन्स एउटालाई उसको तिनवटा प्लेयर चढ्छ। त्यो कारणले गर्दा आजको म्याचमा चाहिँ चुवामेनी भएको भएपछि चाहिँ चुवामेनी पछि झर्न सक्छ, हामी चाहिँ 5 डिफेन्समा झर्न सक्छौँ। हामीले अभियसली भनिसकेका छौँ मैले अघि नै, जुन चाहिँ हामी एटलान्टासँग जित्नु छ भने हाई अट्याकिङ खेल्छ, त्यो कारणले गर्दा हामी चाहिँ जति सक्दो डिफेन्समा चाहिँ कम्प्याक्ट भएको खण्डमा चाहिँ हामी एटलान्टालाई हराउन सक्छौँ। त्यो कारणले गर्दा चुवामेनी भालभर्देको पोजिसनबाट यो पोजिसन जुन चाहिँ राहुल एसेन्सियो एक्लै भएको बेलामा चाहिँ सपोर्टिभ रोल खेल्न सक्छ। त्यो कारणले गर्दा चुवामेनी आजको लागि हाम्रो निकै नै इम्पोर्टेन्ट प्लेयर बन्नेछ। त्यो कारणले गर्दा कार्लो एन्सेलोटीले चाहिँ चुवामेनी ल्याउन सक्छ। र लुका मोड्रिचलाई अभियसली हाम्रो अघिल्लो म्याचमा निकै फर्ममा छ र अस्ति पनि खेलाएको योभन्दा पहिलाको म्याचमा प्रुभ गरेको छ। त्यो कारणले गर्दा लुका मोड्रिच पनि हुन सक्छ। मेरो गेसमा चाहिँ यसरी चाहिँ आजको रियल म्याड्रिडको स्टार्टिङ 11 हुनसक्छ र यसरी चाहिँ हामी चाहिँ उसलाई चाहिँ डिफेन्स गर्न सक्छौँ।
त्यसपछि हाम्रो आजको म्याचमा चाहिँ जुन फ्रेङ्क गार्सिया छ नि, फ्रेङ्क गार्सिया चाहिँ कतै कमजोर पर्न सक्छ, योबाट चाहिँ धेरै त्रुटि हुनसक्छ। त्यो कारणले गर्दा हाम्रो बेलिङम चाहिँ पनि ब्याक झर्नेवाला छ। मैले अघिदेखि भनिरहेको छु, हामी जति सक्दो लेफ्टबाट होस् या त राइटबाट होस्, जति सक्दो हामी चाहिँ कम्प्याक्ट चाहिँ डिफेन्स लाइनमा चाहिँ यदि रह्यो भनेपछि चाहिँ एटलान्टालाई आजको म्याचमा रहन सक्छ। त्यही अप्रोचमा चाहिँ आज हाम्रो कार्लो एन्सेलोटीले चाहिँ गेम अगाडि बढाउनेछ र यसरी हाम्रो आजको अप्रोच रहनेवाला छ। I wish आजको म्याच निकालोस् र हामी च्याम्पियन लिगको लागि केही पोइन्ट चाहिँ सेक्योर गरेर आऊँ, त्यही हो विस। अगाडि गुड साइन छ जहाँ चाहिँ हाम्रो प्लेयरहरू ब्याक भइरहेको छ र यदि यो म्याच कभर गरेको खण्डमा नेक्स्ट म्याच जुन चाहिँ हाम्रो धेरै जुन अलाबा ब्याक भएर निकै रिकभरी पाउनेवाला छ, त्यसपछि हाम्रो भिनिसियस रिकभरी पाइसक्नेछ, रोड्रिगो ब्याक निकै रिकभरी पाइराख्नेछ, त्यसपछि कामाभिङ्गा ब्याक हुनेवाला छ। त्यो कुराले गर्दा हामी चाहिँ योभन्दा नेक्स्ट फिक्चरलाई हामीलाई त्यति डाउट छैन र यो म्याच चाहिँ हामीले जसरी पनि निकाल्नुपर्नेछ र यो म्याच निकालेको खण्डमा हाम्रो च्याम्पियन लिगको यात्रा पनि निकै सुनौलो र सुमधुर हुनेवाला छ प्लेअफ खेल्नको लागि। र त्यही हो। र तपाईँको प्रिडिक्सन कति छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै गफगाफ गरेर फेरि आउने नै छु। र आज बेलुका जुन चाहिँ लिभरपुलको म्याच हुँदैछ, बायर्न म्युनिकको म्याच हुँदैछ र अन्य थुप्रै पिएसजीको म्याच हुँदैछ र अति बवाल हुनेवाला छ। र यो म्याच कसरी हेर्ने भनेर सोच्दै हुनुहुन्छ भने यही भिडियोको डिस्क्रिप्सनमा मैले एपको लिङ्क राखिदिन्छु, वेबसाइटको लिङ्क राखिदिन्छु, मजाले गएर डाउनलोड गर्नुहोला। अनि त्यही हो साथी हो, फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। जय हाला माड्रिड, thank you.